हेलो प्रकाशजी, के छ हालखबर?
ठिकै छ हौ पेमा। अनि के छ?
अनि के
स्वरबाटै चिन्नु हो?
चिनिरहेको छ नि तपाईँ हामी त। अनि खाना खानुभयो?
खाना अहिले खाएको छैन, घाँस काट्दैछ हौ म त यता।
ए अनि अब माथितिर आउने कि नआउने त? अनि
अब पछि 2-3 वर्षपछि यसो घुम्न आउँला।
पऱ्यो नि, आफ्नै गाउँ त हो अब होइन।
साउजी बोल्दै हुनुहुन्छ।
अब त्यहाँ उता भने नि यहाँ भने नि आफ्नै गाउँ हो, यसो घुमघाम गर्न चाहिँ पर्छ।
एक बोरा चामल आइपुग्नु यहाँलाई, यहाँसम्म आइपुग्दा कति रुपियाँ जति पर्छ त?
एकदम यहाँ एक बोरा आउँदाखेरि यहाँ 5000 पर्छ यहाँ।
एक बोरा चामलको 5000। तपाईँहरूले कहाँ माछा खोलाबाट लोड गर्नुहुन्छ?
8000 झन्डै यो माछा खोला भने यो युङदोमा मात्रै माछा खोलासम्म गाडी आउँछ, बर्गामा त्यो नि छैन।
माछा खोलामा चाहिँ कति पर्छ त त्यो एक बोरा चामललाई?
माछा खोलामा एक बोरा चामल त्यही 1600-1700 पर्छ।
माछा खोलामा 1600-1700 पर्ने एक बोरा चामल यहाँ रेन्जममा आइपुग्दा 5000 पर्छ है, 5000 पर्छ।
5000, 5000 पर्छ।
अनि तपाईँहरू त दैनिक त्यहीँबाट चामल लिएरै खाने अनि पाहुनालाई खुवाउने हो नि त होइन?
त्यही त हो नि, अब छिटै गाडी रोडहरू आइदियो भने
हजुर, हर कुरा महँगो छ नि होइन? नुन चामल सबै बोक्नु पऱ्यो, खाद्यान्न।
सबै महँगो छ। नुन तपाईँको आए नुन यहाँ 150
अनि 150 एक प्याकेट नुनको, जबकि त्यो नुनलाई माछा खोलामा कति पर्छ?
एक प्याकेट कति हो? 20 रुपियाँ, 30 रुपियाँ
20 रुपियाँ है। भनेपछि त्यो 3 गुणा 4 गुणा महँगो पर्छ यहाँ त्यहाँ किन्ने दामभन्दा ढुवानीले
पर्छ नि। अब किलोको यहाँ बर्गामा 100 रुपियाँ लिइदिन्छ खुच्राको।
100 रुपियाँ है। अनि के के उत्पादन हुन्छ? तरकारीहरू सबै ल्याउनु पर्छ कि यहाँ?
तरकारीहरू भने यहाँ भनेपछि अब आलु हुन्छ, अनि साग सब्जी हुन्छ, अरू सबै तलबाटै ल्याउनुपर्छ।
हजुर, सबै तलबाट है बोकेर खच्चडलाई बोकाएर लिएर।
प्याज स्याज सबै तल।
हो, सबभन्दा पहिलो मुख्य कुरो बाटोको आवश्यकता देखेँ है, बाटो भएपछि सजिलो।
बाटो हो, बाटो भए सबै कुरो आइन्छ, बाटो समस्या सबै।
हो, ल हस् दाजु है त, हस्। ल रेन्जममा छौँ हामी यति बेला। रेन्जमबाट सबैजनालाई नमस्कार छ। अनि रेन्जम भनेको चाहिँ म जगत भन्ने ठाउँबाट 2 दिनमा हिँडेर आइपुगेको छु। यहाँ चाहिँ गाडी बाटो केही छैन, सबै खच्चडले बोकेर ल्याउने हो खानेकुराहरू। सुनिहाल्नुभयो, जब कि माछा खोला भन्ने ठाउँसम्म चाहिँ गाडी आउँछ कि माछा खोलामा 1600 पर्ने चामल यहाँ आइपुग्दा 5000 पर्छ। नुनको भाउ त्यस्तै हो, सुनिहाल्नुभयो। त्यही भएर विकट छ, बाटोको एकदमै समस्या छ। पर हिमाल पनि देखिरहेछ। अब हामी बिस्तारै अगाडि जान्छौँ छेकम्बरतिर। छेकम्बरसम्म जाने मैले एकजना साथी भेटेको छु, साथीसँगै जान्छौँ। त्यहाँबाट चाहिँ म उभै निले भन्ने ठाउँतिर जान्छु, हेर्दै गर्नुहोला। आउनु न। ल दामी छ नि।
दारी
मैले छेकम्बरसम्म जाने साथी भेटेको छु। तपाईँको नाम के पो भन्नुभयो?
मेरो शङ्कर गुरुङ।
शङ्कर गुरुङ है। उहाँ चाहिँ छेकम्बरसम्म जाँदै हुनुहुन्छ। म चाहिँ छेकम्बरमा खाना खाएर त्यहाँबाट उँभो निले भन्ने ठाउँतिरै जानेछु। कहाँसम्म पुग्छु हेरौँ। अब हामी लाग्छौँ रेन्जमबाट उकालो है। छेकम्बर कति घन्टा हामीलाई?
छेकामबाट अब 3 घन्टा लाग्छ यहाँबाट।
3 घन्टा है। ल जाउँ है त अब। ल ल दाजु, लु बस्नुहोस् है त, हामी लाग्यौँ।
ए हस् हस् ल, आउँदै गर्नु होला है।
हस् हस्, हुन्छ, हस् हस् हस्। अनि त्यति महँगो विकट हुँदा हुँदै पनि यहाँ खाना बस्नलाई नेपालीको लागि चाहिँ सस्तै छ है। खाना खाएर अब सुतेको चाहिँ पैसा लाग्दैन भन्दा पनि हुन्छ होइन दाजु? जम्मा जम्मी त्यो भात खाएर सुतेको मात्र 350 नेपालीको लागि है यो चाहिँ। त्यस्तो छ। अब हामी लाग्यौँ छेकम्बरतिर।
होइन, हामी चाहिँ
हाम्रो साउजी चाहिँ मारिरहनु भएको छ नि, त्यहाँबाट उहाँ हुनुहुन्छ यहाँ रेन्जममा। होटेल के पो दाजुको नाम? यो होटेलको नाम?
गणेश हिमाल रेन्जम गेट हाउस, रेन्जम गणेश हिमाल गेट हाउस।
गणेश हिमाल। रेन्जम गणेश हिमाल गेस्ट हाउसको साउजी हुनुहुन्छ। अनि ल दाजु बाई बाई।
ल हजुर नमस्कार।
हस्, म अठाउँछु नि। ल यताबाट चाहिँ बोक्नेपट्टि।
हल्का यो त
ल फर्म है।
यो कति कति छ माछासम्म?
हजुर छैन 16,000।
20,000 होला यार। होइन,
कहाँबाट पो ल्याउनु भएको भन्नुभयो?
यो माथि के अरे तल खाने बेसीको त के अरे खाने बेसीले नौली यो खोला बेसीबाट
यो 16,000 त्यही हो नि। अब गाडी आइदिए भए यो 1500मा आइपुग्दैन, 1500मा आइपुग्छ।
खोलादेखि? हो त, हो त। तपाईँले कति कति घन्टाको बाटो हो भन्नुहोस् त?
यहाँबाट
तलबाट माथि छेकम्बर पुऱ्याइन्जेलसम्म
3 दिन,
छेकामा पुग्नलाई अब 3 दिन भनौँ।
3 दिन।
3 दिन?
हजुर
3 दिनको बाटो हो। 3 दिनको बाटो उहाँले लिएर आउँदै हुनुहुन्छ। अनि यो चाहिँ छेकम्बरसम्म पुऱ्याएको भाडा कति हजार? 16,000 भन्नुभयो है?
16,000।
हजुर 16,000।
16,000 हो। अनि फर्म हो, धेरै गह्रौँ नभए पनि भिर बाटोमा यो बोक्नु चाहिँ एकदमै गाह्रो हुन्छ।
हजुर
माथि पनि ठोकिन्छ, तल पनि ठोकिन्छ।
ढोका खोला न।
अलिकति हिँड्नुलाई अप्ठ्यारो भयो भने खोलामा झर्ने सम्भावना पनि हुन्छ। त्यही भएर 3 दिनमा पुऱ्याउनुहुन्छ बोकेको उहाँले। यसको 3 दिनको कस्ट भनेको ढुवानी खर्च 16,000। त्यो बाटो नभएकोले हो, बाढी रोड छ भने 1500-1600 है।
गाडी रोड छ भनेदेखि 1500 रुपियाँ त हो नि।
ल हस्, ल ल।
ल ल ल।
हामी अब लाग्यौँ उकालो रेन्जमबाट छेकम्बर हुँदै निले भन्ने ठाउँतिर। बिहान चाहिँ राम्रो छ, रातभरि पानी परे पनि। उकालो भिर यता चाहिँ हिमाल देखिरहेछ।
गणेश हिमाल हो सर।
गणेश हिमाल हो
हजुर,
यो देखिएको।
यो गणेश हिमालको पछाडि मेरो गाउँ छ, 400-500 धुरी घर छ।
के गाउँ पो भन्नुभएको थियो तपाईँको?
हजुर, यो रुन्चेत।
के गाउँ पो भन्नुभएको थियो? ओ रुन्चेप है।
हजुर, मेरो गाउँ पर्छ यो डाँडा पछि यो गणेश हिमाल।
ए यतापट्टि तपाईँको गाउँबाट यतापट्टि देखिन्छ गणेश हिमाल होइन?
हजुर हजुर। अनि यतापट्टि त्यो धादिङ जिल्ला पर्छ, दार्जिलिङ जिल्ला पर्छ।
हामी त हिमालभन्दा पनि माथिल्लोपट्टि पश्चिम, यता पनि हिमाल छ, यता पनि हिमाल छ है।
हजुर हजुर। यो चुम।
यो चाहिँ घो भन्ने ठाउँ होइन?
हजुर, यो गो भन्ने ठाउँ।
घो यो के पो यो?
हजुर, यो लाट्टे, लाट्टे।
ए लाट्टे है, लाट्टे खेती बेसरी हुने रहेछ नि यता।
हजुर, यो लाट्टे। हजुर हजुर
पसिना तपाईँ त दह्रो हिँड्नु हुँदो रहेछ नि त हो?
हजुर। म त बानी भएको हो यस्तो। हजुर, बानी भएको, बानी भारी नै हल्का हो त्यो।
मलाई त भेट्नै गाह्रो पर्छ है। हल्का छ है।
हजुर, भयो।
साँगुरोमा अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ। कति किलो जति छ?
त्यही होला 30-35 किलो होला।
30-35 किलो है।
हजुर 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 हजुर।
साँगुरो बाटो चाहिँ अप्ठ्यारो हुन्छ, भिर माथि ठोकिन्छ, तल ठोकिन्छ है।
अस्ति त म यही बाटोमा मतलब 85 केजी भएर बोकेर गएको एकचोटि।
के लानुभएको 85 किलो?
र मेसिन लाउनु भएको थियो।
के को मिलको?
हजुर, मिलको मेसिन लाउनु भएको थियो। एकचोटि 85 केजी बोकेर लगाएको थियो मैले त्यहाँ यही खोला बेसीबाट ल्याउनु भयो।
कहाँदेखि ल्याउनु भएको? खोला बेसीबाट कति हजार लिनुभयो?
खोला बेसीबाट मैले त्यहाँ 50,000 लिएर।
50,000।
हजुर, 3 दिनमा पुऱ्याएँ मैले।
कति दिनमा पुऱ्याउनु भयो? 3 दिनमा 50,000 है।
हजुर
काम पनि गाह्रो पनि छ, काम गाह्रो भए अनुसार जे होस् पसिनाको फल राम्रो पनि छ है।
हजुर हजुर हजुर
दुःख गर्नु सक्दा त कमाइ राम्रो हुने रहेछ नि त
हजुर। दुःख खाएपछि यतै ठाउँमा यो नेपालमा त पैसा त मजाले कमाउँछ।
है।
हजुर
तपाईँको राम्रो आम्दानी हुनेछ, दुःख गर्नु सक्नु पऱ्यो नि त बोकेर हिँड्नुलाई है।
हजुर हजुर।
गणेश हिमालको फेदमा रहेको घो भन्ने गाउँ यो चाहिँ है। हामी बिस्तारै हिमालको चेपतिर छिर्दैछौँ। यता पनि हिमाल छ, यता पनि हिमाल छ। घो भन्ने गाउँ चाहिँ रेन्जमबाट हिँडेको लगभग 20 मिनटदेखि 30 मिनटभित्रमा आइपुग्ने रहेछ। त्यसो बाटो चाहिँ यो बिचबाट हो। यहाँ चाहिँ घोलरहरू आउने रहेछ कि चर्नु माथि, उनीहरूले चाहिँ उफ्रिँदाखेरि ढुङ्गा झारेर मान्छेहरूलाई लाग्ने रहेछ। यो एकदमै छिटो छिटो हिँड्नुपर्ने ठाउँ, डेन्जर छ। घोरल छ माथि बेसरी है, घोरलहरू चर्न आउँदा ढुङ्गा पल्टाउँछ, अनि यहाँ जोगिनुपर्छ हिँड्दाखेरि।
यसमा हजुर, माथि घोडाले माथि। हजुर, घोडामा। हजुर, यहाँ जोगिनुपर्छ। यसमा अस्ति एकचोटि ढुङ्गो खसिदियो, म माथिबाट छिकामा गएर त्यहाँ, अनि म त्यहाँ ढुङ्गोभित्र म त्यहाँभित्र लुकिरहेको थियो, माथिबाट ढुङ्गो खसेर।
ढुङ्गा खसेर मान्छे लुकेको यहाँ ओढारमा बाटोमा,
हजुर, त्यहाँ ओह्रालोमा ढुङ्गा त्यहाँ ओह्रालोमा त्यहाँ लुकिरहेको थियो। पहिला हामी यहाँ बस्दाखेरि माथिबाट घोडा, त्यहाँ माथि घोडा थियो। घोडा हुँदाखेरि त्यहाँ एकजना खैरेको त हातमै लाग्यो कि, अनि त्यो खैरे हामीले हेर्दाखेरि त एकजना खैरे त्यहाँ अब बुलुक्कै त्यहाँ ढल्यो। खैरे एकजना खैरे त्यहाँ ढल्दाखेरि हामी त्यही हामी यहीँ बस्यो, म चाहिँ यहीँ बसिरहेको थियो। अनि के म त्यहाँ अब तल जाउँ भने त्यो खैरे लिनु जाउँ भने त्यहाँ आयो, फेरि माथि ढुङ्गो ढल्छ, त्यो भएर अप्ठ्यारो लाग्यो कि त्यहाँ चाहिँ।
फेरि ढुङ्गा झर्छ है। अब बाँच्यो नि, बाँच्नु त
बाँच्न बस्यो। त्यो ढुङ्गा हातमा यस्तै यस्तै हातमा लागेर ढुङ्गा त्यहाँ खैरे त्यहाँ त्यत्तिकै ढल्यो कि त्यहाँ त्यही भिरमा त्यतिकै ढल्यो।
हातै भाँच्यो। ए
अनि हामी त हेरेकै हेरेको, माथिबाट ढुङ्गा हरेर डर लाग्यो त्यसमा। त्यो साह्रै ढुङ्गा छ कि यसमा।
यस्तो छ है यहाँ। यहाँ छिटो छिटो हिँड्नुपर्छ है।
हजुर,
तल खस्यो भने तल फेरि गढी खोलामा पुग्छ।
तल। हजुर हजुर, गण्डकी खोला पुग्छ यो त तल खस्यो भने मान्छे।
गढी खोला होइन
हजुर, यहाँको बाटो साह्रै डर लाग्ने हो कि,
हजुर? सुनिएन हजुर?
यताको बाटो साह्रै डर लाग्ने हो कि।
हो है, हो, बाटो डर लाग्ने।
हो हो, त्यहाँ खैरेनी हो कि सर?
चिया खाउँ हुन्छ हजुर। 8:11 भनेपछि 6, 7:30, लगभग 1.5 घन्टामा हामी चौरी खर्क आइपुगेको छौँ। चौरी खर्क भन्ने ठाउँ 6:30 बजी हिँडेको, अहिले 8:11 गयो, चौरी खर्क आइपुगेको छौँ।
चिया खाऊँ पानी खाऊँ है। प्रवीण, तपाईँलाई त मैले भिडियोमा देखेँ जस्तो लाग्यो त।
बस्नु छ। ए होला, हुन्छ।
यो चौरी खर्क भन्ने ठाउँ है,
हजुर, चुम भ्याली चौरी खर्क।
यहाँ चाहिँ एक घर मात्रै हुनुहुन्छ।
हजुर, यहाँ यो पसल बाहेक अरू छैन, एक्लै।
प्रकाश तामाङको क्यारम बोर्ड खेल्न आउने ठाउँ हो कि हो?
यही हो, क्यानबाट हो।
ए हो, ए यो क्यारम बोर्ड।
हजुर, त्यतिखेर।
ए हजुर हजुर, चुमतिर डुल्नु आएको। पसल पनि है तपाईँको?
ए हजुर हजुर, मेरो पसल। हजुर,
प्रकाश तामाङलाई।
ए हुन्छ, हस्।
हस्, thank you दाइ।
हजुरको शुभ नाम के पो भन्नुभयो?
मेरो प्रेम छिरिङ लामा। हजुर हजुर, हस्, thank you.
प्रेमा छिरिङ लामा। ए हस्। हामी चाहिँ लगभग कति 1.5 घन्टामा आइपुग्यौँ यहाँ चौरी खर्क रेन्जमबाट 1.5 घन्टामा आइपुग्यौँ।
हजुर हजुर, 1.5 घन्टा। हजुर, अब यहाँबाट यहाँ आधी घन्टा 45 मिनट छेकामा पुग्नु है।
अब 45 मिनट मात्रै छेकम्बर पुग्नु।
हजुर, अहिले प्रकाश बस्ने ठाउँमा चाहिँ 45 मिनट।
ऊ माथि डाँडाको पछाडि
हजुर हजुर, म त्यो माथि ड्राइभर गर्छु नि छेकामा।
छेकम्बर है। 6 महिना त अफ नै हुन्छ है सिजन, कस्तो हुन्छ हजुर?
भन्दा पनि त्यस्तै हो, मान्छे यताउता चलिरहेको हुन्छ होइन, सिजनमा चाहिँ अलिक बढी भनौँ।
हजुर, सिजनमा चाहिँ अलिक बढी।
हजुर
ए भनेपछि स्थानीयहरू हिँडिराख्नु भएको हुन्छ, चलिरहेको हुन्छ है।
हजुर, माथिदेखि तलमाथि हिँडिरहेको हुन्छ है, यताउता कहाँ कहाँदेखि काम गर्ने यताउता होइन, जे होस् अब सिजनको जस्तो चाहिँ हिँड्दैन मान्छे, नत्र योतिर चाहिँ।
टुरिस्ट आउने चाहिँ सिजनमा मात्रै।
हजुर,
यसपालि के छ, अलिक खुलिसकेको छैन होला कि सिजन?
सिजन खुल्नु भन्दा पनि चल्नु चाहिँ चलिरहेछ। अब एक दुई तिन ग्रुप जति चाहिँ माथि छ अहिले।
2-3 ग्रुप माथितिर हुनुहुन्छ विदेशी नागरिकहरू।
हजुर, हिजो दुई ग्रुप छिर्यो। हजुर, अस्ति एक ग्रुप, तिन ग्रुप चाहिँ छ भनौँ अहिले चाहिँ जति चाहिँ।
ए ए हजुर, कमाइ त ठिकै हुँदो हो नि त होइन?
अब कमाइ के हुनु अब, यसो आफ्नो अब सेवा जस्तै भन्नुपर्छ सर एक हिसाबमा है।
सेवा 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 हो, सेवा त हो नि। अब हामी यसरी गलेर आइपुग्छौँ, मिठो चिया खुवाउनुहुन्छ, पानी खुवाउनुहुन्छ, बाँस दिनुहुन्छ, सेवा भनौँ न है, सेवा।
हजुर हजुर, त्यही हो, अब त्यही सम्झे गरे मात्र हो, नत्र त यता अब खासै गरेर केही गर्छु भन्ने खालको अब त्यस्तो छैन नि त होइन, गाह्रै छ।
हजुर। ए नाम के टी हाउस, के टी हाउस राख्नु भएको रहेछ होइन?
हजुर, टी हाउस छ, चौरी खर्क टी हाउस।
ए हजुर। ए प्रकाश दाई के गर्नुहुँदैछ?
हजुर, म यहाँ घाँस काट्दैछु हौ चराको।
घाँस काट्दै हुनुहुन्छ?
हजुर,
घर बन्नु थाल्यो?
बनी अझ हिजोदेखि सुरु हुँदैछ।
हिजोदेखि सुरु हुँदैछ?
हजुर।
ए अनि के पो यो हाम्रो ठाउँ त?
यो चौरी खर्क।
चौरी खर्कमा छु मैले।
ए माथि बेली नै पुग्नु भएको?
यहाँ हजुर, यहाँ बोल्नुहोस् त।
ए ल भन्नु।
हेलो प्रकाशजी, के छ हालखबर?
ओ ठिकै छ हौ पेमा। अनि के छ?
अनि के
स्वरबाटै चिन्नु हो?
चिनिहाल्छ नि तपाईँ हामी त। अनि खाना खानुभयो?
खाना अहिले खाएको छैन, घाँस काट्दैछ हौ म त यता।
ए को को हुनुहुन्छ अनि?
बाउ र म।
ए ए ए ठिक छ ठिक छ। अब त्यही हो, अब जहाँ पनि यताउता धेरै नबोल्नु होइन, अब खासै भन्नु त छैन यति होइन, अब के के बोलेर अब आजभोलि इन्टरनेट दुनियाँ हो, अब तिमीले थाहा पाएको कुरा हो, अब जे होस् अब फेरि एकैछिनमा होइन कहाँ कहाँ पुग्छ कुरा, फेरि पछि नराम्रो होला, त्यही भएर जहाँ पनि त्यही चाहिँ नबोल्नु, त्यही हो मैले भन्न खोजेको होइन।
केटी मान्छेको विषयमा
जे होस् खुसी लाग्यो बोल्न पाएर उहाँ मार्फत
ल
है।
ल ल ल धन्यवाद।
ल ल, अरू सब ठिकठाक छ नि?
सबै ठिकै छ, ठिकठाक छ अहिले।
ए अनि अब माथितिर आउने कि नआउने त अनि?
अब पछि 2-3 वर्षपछि यसो घुम्न आउँला।
पऱ्यो नि, आफ्नै गाउँ त हो अब होइन, अब त्यहाँ उता भने नि यहाँ भने नि आफ्नै गाउँ हो, यसो घुमघाम गर्न चाहिँ पर्छ भनौँ, नबिर्सिनु चाहिँ भएन।
साहुजीसँग बोल्दै हुनुहुन्छ? माथि साहुसँग बोल्दै हुनुहुन्छ कि होइन प्रकाश?
अब पछि पछि अहिले यता गरेर बनाउनु पऱ्यो नि त, पहिला घर बनाएर केही त गर्नु पऱ्यो, अनि पछि चाहिँ अनि 2-3 वर्षपछि यसो घुम्न आउँला, आउनुपर्छ।
ए एकदम एकदम, जे होस् बधाई छ तपाईँलाई। अनि सबहरूसँग कुरो भइरहेछ नि?
ल भइरहेछ, राम्रै छ।
ए ल ल, त्यही हो, अब अहिलेसम्म मिलेको, फेरि अहिले कहाँ कहाँबाट के के कुरा आउँछ, त्यही भएर फेरि अब जे होस् कसैको ब्रामको हिसाबले होइन, अब के के कहाँ कहाँ कुरा नराम्रोहरू हुन्छ, त्यही भएर फेरि बिचमा फेरि नमिल्ने जस्तो हुन्छ नि त, त्यही भएर कस्तो छ कि भनेर सोधेको।
हो, अब राम्रो पनि नराम्रो बनाउँदो रहेछ है मान्छेहरूले।
त्यही त नि, त्यही त नि, त्यही त नि। अब जे होस् हामीले देखेकै कुरा हो, हामी फ्यामिली जस्तै बसेको, अब तिम्रै गाउँ जस्तै हो यो पनि होइन।
अब हो
जे होस् बिर्सिनु भएन हामी साथीलाई पनि।
ल है त, यही हो, राम्रोसँग अनि उहाँ सरहरूसँग कुरा गर्ने कि। ल
ल ल ल हुन्छ।
प्रकाश दाइ
हजुर
लु लु राम्ररी बस्नुहोस्, पछि भेट्नुपर्छ है।
हुन्छ हुन्छ सर हुन्छ।
हुन्छ हस् दाजु, हस् ल हस् ल हुन्छ, हिँड्नुहोस्, म झोला लिएर आइहालेँ।
ठुलो बारी थियो माथितिर फेरि छोड्दैन। त्यो ठाडो बारेमा चाहिँ अलिकति बेसर गर्नुपर्छ कि यस्तो ठुलो बारीहरू।
हो माथि ठोकिन्छ है।
यो त माथि फेरि छुयो भने है
अब हामी 40 मिनट पुग्छौँ त छेकम्पा।
पुग्छ मजाले, तपाईँ 40 मिनट मजाले पुग्छ।
ल ल हस् ल हस्, पछि यहाँ फिर्ता पस्छु है त।
हस् ल, राम्रोसँग घुमेर आउनुहोस् है, एकदमै खुसी लाग्यो।
ल हस् ल। हामी चौरी खर्कमा कफी खाएर अब लाग्यौँ छेकम्पारतिर। पेमाजीकोमा जस गफहरू भयो, रमाइलो गफ भयो। प्रकाश दाईसँग पनि बोल्यौँ, घाँस काट्दैछु भन्दै हुनुहुन्थ्यो। अब यहाँबाट 40 मिनटमा हामी छेकम्पार पुग्छौँ, पुगेर खाना खान्छौँ। जस रमाइलो भइरहेछ, राम्रो भइरहेछ यात्रा। मौसमले एकदमै साथ दिइरहेछ, बिहानैबाट घाम लागेको छ। यहाँबाट हिमाल चाहिँ नजिकै देख्दो रहेछ कि, हिमालकै फेदमा। मेरो विचारमा यहाँ बिचमा हो चुम भ्याली चाहिँ। यता चाहिँ भिर छ, यता गणेश हिमाल छ।
छोडेकोले चाहिँ टोक्दैन,
कता हिँडेको? जगत हिँडेको?
छोडेकोले टोक्दैन, बाँचेकोले टोक्छ।
ए दाजुको हो यो? तपाईँको हो? कता हिँड्नु भएको?
झोरा।
ए छेकम्पारदेखि आउनुभएको?
हजुर, अब यहीँ हो।
हजुरको घर छेकम्पार?
हजुर, अब पुग्नु लाग्यो।
ए हजुर हस्।
हजुर हजुर, यहीँ एयरपोर्टमा हो।
टुल्नु आएको तपाईँहरूको ठाउँ?
हजुर
तपाईँहरूको ठाउँ घुम्नु आएको हजुर।
हजुर, अब यो धारा काटेपछि त्यो मानि देख्दा झन्डा देख्यो उता अलिक उता।
ए दाउरा काट्नु हिँड्नुभएको?
हजुर।
ल हस् गयौँ है।
मैले दुईजना मान्छेलाई खाना बनाइराखेर राख भनेर भनिरहेको थिएँ।
छेकम्पारमा, छेकम्पारको होटेल छ हजुरलाई?
हजुर हजुर, त्यो छेकाम्बरको हजुर, त्यो स्याउचीकै यो सामान नि छेकाम्बर यो सब यहीँ अब यहीँ 10 मिनट लाग्छ यहाँबाट।
यो सामान पनि साइजीकै हो? ए भनेपछि हामी पुग्दा नपुग्दा हाम्रो लागि खाना तयार हुन्छ।
हजुर, खाना तयार बनिरहेको छ मैले अब।
ल धन्यवाद हाम्रो शङ्कर भाइ, भाइ नै हुनुहुँदो रहेछ म आउँदा। शङ्कर भाइलाई धन्यवाद है। अब हामी छेकम्पारमा खाना खाएर तपाईँ चाहिँ उतै झर्नुहुन्छ?
हजुर, अब म तलै झर्छु आज म त्यही जग्गा।
कहाँ पुग्नुहुन्छ आज? जगत पुग्नुहुन्छ?
हजुर, जग्गा पुग्छ, जग्गातिर जग्गा ए यहीँले पुग्नुहुन्छ सर।
ए म निले पुग्छु त आज।
त अब तेर्सै बाटो, यहाँबाट तेर्सै बाटो छ।
हो निलेतिर लाग्छु म।
हजुर, तेर्सै बाटो यो त
ल हस्।
अब यो लाग्छ यहाँ अब तेर्सै।
अब हामी बिसाउनु पसलमै पुग्छौँ है, होटलमा।
हजुर, अब पसाउनै पर्छ अब त्यहाँ।
यहाँबाट सेट्ट निस्केपछि भेटिन्छ चुम भ्यालीको पहिलो गाउँ छेकम्पार।
हजुर हजुर सर, त्यो साथी छैन। तपाईँ सर भेट्नुभयो, तपाईँ सर भेटेपछि मलाई पनि खुसी लागेको छ यो बाटो।
मलाई खुसी लाग्यो नि, मलाई त ठुलो सहयोग मिल्यो, तपाईँले बाटो चिनाउँदै ल्याउनु भयो, नभए मलाई अलमल हुने रहेछ तल, बाटो निकै रहेछ। उहाँ तल चौरी खर्कमा साथीले भन्दै थियो बाटो मिस्टेक भने यो डाँडाको पछाडिपट्टि पुग्छ अरे।
हजुर,
यो पछाडि पुग्यो भने म कहाँ पुग्नु, के गर्नु है?
यो पछाडि फेरि गाउँ छैन सर, यो पछाडि त गाउँ छैन।
गाउँ छैन है अन्त हो
यस्तै जङ्गल जङ्गलै छ माथि, त्यहाँ त बाघ भालु भेट्छ त्यहाँ, त्यो ठाउँ छ।
है, बाघ पनि लाग्छ है।
बाघ भालु भेट्छ यहाँ त।
तपाईँलाई धेरै धेरै धन्यवाद शङ्करजी, तपाईँले मलाई यात्रा सहज बनाइदिनु भयो छेकम्पारसम्म आउनुलाई।
मलाई अब
अब छेकम्पारबाट निले जानु त त्यस्तो अप्ठ्यारो छैन नि त, बिच बाटैबाटै।
छैन सर, अब त तेर्सै बाटो। हजुर, अब तेर्सै बाटो हो, तेर्सै अब तेर्सै तेर्सै छ। अब ठुलो ठुलो गाउँ छ त्यहाँबाट, ठुलो गाउँ छ।
गढी खोलाको किनारै किनार आएपछि चौरी खर्क भन्ने ठाउँ आइपुगिन्छ। चौरी खर्क कटेपछिको एक जग उकालो कट्ने बित्तिकै चुम भ्यालीको पहिलो गाउँ छेकम्पार आइपुगिन्छ। हिमालको काखमा रहेको सुन्दर गाउँ छेकम्पार, जहाँ चाहिँ हेर्ने कथाको चर्चित भाग हराएका वर्षहरूको पात्र प्रकाश तामाङ काले पक्का दाइले 34 वर्ष बिताउनु भएको थियो यही सुन्दर छेकम्पार गाउँमा। हिमालको काखमा रहेको सुन्दर गाउँ छेकम्पार आइपुगेको छौँ हामी।